आज यस गोकर्णेश्वर नगरपालिकाको यो भैरब जात्राको उसमा चाहिँ भेलामा चाहिँ आज यस गोकर्णेश्वर नगरपालिकाको मेयर उपस्थित भइराख्दाखेरि हामीले उहाँसँग चाहिँ यस भैरब जात्राको सम्बन्धमा केही कुराहरू बुझ्ने कोसिस गरेका छौँ। दाइ, यहाँलाई बौद्ध संसारमा स्वागत छ।
धन्यवाद।
दाइ, यो हजुर दाइ, यो पुरा सनातन कालदेखि चाहिँ यो भैरब जात्रा चाहिँ हुँदै आइरहेको रहेछ होइन?
बौद्ध संसारलाई।
यो मैले पनि भर्खरै बुझ्ने अवसर पाएँ। यस विषयमा दाइलाई के कति थाहा छ? मलाई अलिकति आम जनसमुदायलाई यस विषयमा अलिकति प्रश्न पारिदिनुहुन्छ कि?
यो गोकर्णेश्वर नगरपालिकाको पुरानो जात्रामा पर्छ। यो ऐतिहासिक जात्रा, यो प्राचीन कालदेखि मल्लकालीनदेखिको उत्तर वाहिनी गोकर्णेश्वर महादेव मन्दिर त्यो बेलादेखि पहिलादेखि नै यो जात्रा मनाउँदै आएको छ। हामी जनप्रतिनिधि भएर आइसकेपछि यसलाई अझ संरक्षण गर्ने हाम्रो दायित्व हो। यो ऐतिहासिक चिज भनेको एउटा पहिचान हो, यो नगरपालिकाको मात्रै पहिचान हो, यो देशकै पहिचान हो। यो कान्ति भैरव जात्रा, यसलाई सिन्दुर जात्रा आजबाट सुरु भएको छ। यो 5 दिन यहाँ भव्यका साथ यो मनाइन्छ। यसमा विभिन्न बाँसुरी खल लगायतका गुठीहरू छन्, करिब करिब 30-40वटै गुठीहरू छन्। उनीहरूको सम्पूर्णको एकजुट भएर चाहिँ यो मनाउने जात्रा छ। यसलाई चाहिँ नगरपालिकाले यो जात्रालाई चाहिँ संरक्षण गर्नुपर्छ, यसलाई पुस्तान्तरण गर्न जानुपर्छ। जस्तो देवी नाच 38 वर्षदेखि भएर रहन्छ, म आइसकेपछि हामीले सुरु गरायौँ। भैरव नाच सुरु भएर रहन्छ, बिचमा रोकिएको रहेछ। यो टोखादेखि यता साँखु हुँदै भक्तपुर जाने रहेछ, तर गोकर्णेश्वर नगरपालिकामा भएको रहेछ। यसलाई फेरि ल्याइयो र यसलाई चाहिँ अहिले उत्साहका साथ गोकर्णेश्वर नगरपालिकाले यसलाई चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ जात्रा हो, यो ऐतिहासिक जात्रा हो, हाम्रो पहिचान हो। धर्म संस्कृति परम्पराहरू जोगाउनु जनप्रतिनिधिहरूको दायित्व हो। र आज सबैभन्दा मैले धेरैभन्दा धेरै यहाँ चाहिँ यो बाजा गाजाहरू बाँसुरी खलहरूलाई दिएको थिएँ, धिमे बाजाहरू। उहाँहरूले चाहिँ युवाहरूलाई चाहिँ सिकाउनु भयो। प्रशिक्षण गर्नलाई पनि हामीले बजेट विनियोजन गरेका थियौँ। आज एकदम खुसी लाग्यो मलाई, यहाँ सम्पूर्ण युवाहरूले युवतीहरूले चाहिँ बाँसुरी बजाएर जुन यो जात्रा मनायो, यो चाहिँ पुस्तान्तरण भयो। अब यो जात्रा चाहिँ अब झन् भव्यका साथ मनाउनको लागि चाहिँ नगरपालिकाले जुन नीति तथा कार्यक्रममा राखेको थियो, आज मैले सफल भएको पाएँ।
दाइले यो पुस्ता हस्तान्तरणको कुरा गर्दै गर्दाखेरि विशेष गरेर यो नेवारी समुदायमा चाहिँ पुस्ता हस्तान्तरणको चाहिँ अलिक अगाडि देखियो उनीहरू होइन?
हो
बाउले गरेको छोरालाई, छोराले गरेको फेरि उसलाई होइन?
गर्ने त्यो साँच्चै हो। त्यो आज म
अहिले तपाईँले भन्दै गर्दाखेरि बाजागाजा बजाउने कुराहरूमा साना साना बच्चाहरूले कति मजाले बजाएर अब यो पुस्ता हस्तान्तरणको कुरा चाहिँ यो समुदायदेखि अरू समुदायमा पनि पहल गर्न नगरपालिकाले कस्तो भूमिका खेल्छ?
हो, अब यो एउटा देखियो।
हजुर
अहिले पालि हामीले जुन नीति तथा कार्यक्रम राखेका थियौँ, यहाँ चाहिँ पुस्तान्तरण गर्ने, युवाहरूलाई चाहिँ धिमे सिकाउने, बाँसुरी सिकाउने उहाँहरूले जान्नुभयो।
हजुर।
र आज सम्पूर्ण युवाहरूले चाहिँ बाँसुरी बजाए, त्यो डान्सहरू त्यस्तै गरे, वेशभूषाहरू त्यस्तै, बाँसुरीहरू त्यस्तै। र यसलाई चाहिँ यसको एउटा मोडलको रूपमा लिएर अरू जनजातिहरूको पनि छ यस्तो भाषाहरू, आफ्नो आफ्नो मौलिकताहरू छ, त्यसलाई चाहिँ जगेर्ना गर्न चाहिँ नगरपालिकाले यसलाई नै राखेर अब सकिँदो रहेछ। युवाहरूलाई हामीले जागरण गर्नुपर्छ। यो भनेको एउटा पहिचान हो। अब नेवार समुदायले यसलाई हाम्रो एउटा साँच्चै नै पहिचान हो, यो यसलाई चाहिँ हाम्रो गहनाको रूपमा उहाँहरूले लिनुभयो र अहिले हामीले पनि यसलाई गहनाकै रूपमा लियौँ। यसलाई चाहिँ भव्यका साथ मनाउनलाई नगरपालिका मात्रै होइन, यो देशैभरिलाई चाहिँ यसलाई चाहिँ साँच्चै नै गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 मा जुन भएको छ, यो 3 मा पनि हुन्छ र करिब करिब 9 देखि नै यो नगरपालिकाको सम्पूर्ण ठाउँमा चाहिँ यो जात्रा, ऐतिहासिक जात्रा आजबाट सुरु भएको छ।
कालान्तरमा गएर यसलाई चाहिँ नगरपालिका व्यापी गर्न सक्ने सम्भावना कतिको छ?
छ नि, किन नहुनु, यो त आजै देखिहाल्यो, नगरपालिका व्यापी नै देखाएको छ। अझ पनि हामीले चाहिँ एउटा के कमी देख्यौँ भने यहाँकै समुदाय चाहिँ अब घरै पछि सबै आउनु भएको छ, तर यो 4 नम्बर मात्रैको होइन, यो अरू नगरपालिका लगायतका अरूलाई पनि यसमा ल्याउने चाहिँ अर्कोचोटि चाहिँ मेरो अहिले आज हामीले वृत्तचित्रहरू बनाइरहेको छौँ।
हजुर।
यसले चाहिँ व्यापकता दिएर यो नगरपालिकाको चाहिँ एउटा यो महत्त्वपूर्ण ऐतिहासिक जात्रालाई चाहिँ अझ यसलाई व्यापकता बनाउनु चाहिँ मेरो विचार
त्यो अरू वडाहरूको उपस्थिति अलिकति न्यून देखियो होइन? अब यसलाई चाहिँ यो नगरपालिका व्यापी एउटा नगरपालिकाले पहल गरेर यो नगरपालिका 9 वडामा चाहिँ यसलाई यही अनुसार चाहिँ मनाउने योजना के छ हजुर?
छ। अब यसलाई बिस्तारै अब यसलाई त व्यवस्थित गऱ्यौँ, अब अरू गर्नलाई त हामीलाई त्यति उ भएन।
हजुर।
अझ पनि यसलाई स्वाभाविक बनाएर यो नगरपालिकाभरिकै चाहिँ जात्रा हो, यो नगरपालिका मात्रैको होइन, यसलाई चाहिँ हामीले देशैभरिको जात्रामा चाहिँ एउटा ऐतिहासिक जात्रा भनेर चाहिँ देखाउने चाहिँ हाम्रो छ। हस्
धन्यवाद दाइलाई, व्यस्तताका बावजुद पनि समय दिएर हामीलाई बुझाउने काम गर्नुभयो, धन्यवाद छ हजुरलाई।
हस्, धन्यवाद।